नमस्कार साथीहरू, आज नेपाली परम्परा संस्कृति अनुसार कोही पनि मान्छे घर छोडेर हिँडेर हराए वा घर फर्केनन् भनेदेखि त्यस्तो मान्छे को उमेर चाहिँ 100 वर्ष नागेपछि यस्तो तरिकाले चाहिँ क्रिया काज क्रिया दश क्रिया गर्नुपर्ने रहेछ। आज हामी चाहिँ त्यस विषयमा भिडियो बनाउन गइरहेको छौँ। जसअनुसार चाहिँ केराको पातमा मास र जौको पिठोको मान्छेको प्रतिमा बनाएर त्यसमा निगालोको हड्डी अनि कौडाको आँखा र अनारको दानाको दाँत बनाएर चाहिँ प्रतिमा तयार गरिन्छ र त्यसमा कुशको रौँ बनाएर मान्छेको प्रतिमा तयार गरी काजक्रिया गरेर चाहिँ दशक्रिया गर्ने चलन रहेछ।
1909 सालमा लेखेको किताबमा रहेछ कि
यो घटना चाहिँ काभ्रे जिल्ला बनेपा नगरपालिका दाहाल परिवारले गरेको थियो यो काजक्रिया चाहिँ। उहाँ चाहिँ हराएको लगभग 100 वर्ष हराएको भन्दा पनि उहाँको उमेर 100 वर्ष नागिसकेपछि चाहिँ उहाँहरूले यस्तो खालको विधिबाट चाहिँ उहाँको क्रिया गर्नुभयो, जसमा चाहिँ उहाँहरूले केराको पातमा यो जौको पिठो र मासको पिठोबाट चाहिँ शरीर बनाउँदै हुनुहुन्छ र त्यसमा यो निगालोको करङ हड्डी र कौडाको आँखा कुशको रौँ लगाएर चाहिँ तयार गर्दै हुनुहुन्छ। हाम्रो नेपाली संस्कृति अनुसार यस्तो खालको चाहिँ दशक्रिया गर्नुपर्ने चाहिँ चलन रहेछ। त्यसको चाहिँ केही अब म तपाईँहरूलाई यसो हल्का जानकारीमूलक भिडियो बनाएको छु, कृपया हेरेर प्रतिक्रिया दिनुहोला। सरी, माफ गर्नुहोला, मैले निगालोको भनेको छु। यो चाहिँ पयौँको हाँगाको हड्डी अनि त्यसपछि कुशको डाँठको करौँ र रौँ बनाइँदैछ।
त्यो गुरु त्यसरी राख्नुभन्दा टक्क यसरी उ गरेर टक्क बाँधेर राख्नुभयो भए सहज हुन्थ्यो होला नि। होइन, मुठा होइन कि टक्क छरेर क्या। हजुर, त्यो एकवटा बाँध्ने भने नि क्या, बेला हुँदैछ, बेला हुँदैछ।
हिन्दू परम्परा अनुसार यस किसिमको दशक्रिया गर्नुपर्ने रहेछ छोरा नातिहरूले। यो विधि शास्त्र अनुसार काम भइरहेको छ यो।
पञ्चरत्न पञ्चपल्लव।
मान्छे बनायो नि हजुर।